ल है साथीहरू, यति बेला हामी ठ्याक्कै 4G डाँडामा आइपुगेका छौँ।
पुल निर्माणमा जानुहुने दार्चुलाका श्रमदाताजीहरू चाहिँ
विशेष गरेर 4G भन्ने बित्तिकै नेट हो।
उता दुम्लिङ गाउँलेहरूको लागि सजिलोको लागि
एनटिसीको नेट यही 4G डाँडामा बन्दैछ। त्यो नेटको टावर निर्माणको लागि चाहिँ यति बेला दार्चुलामा श्रमदान गरिराख्नुहुने, पुलमा श्रमदान गरिराख्नुहुने श्रमदाताहरूले यो पोल बोक्नको लागि पनि उहाँहरूले सघाउनु भएको छ।
के अरे नेटवर्क जाने कुरो थियो, अस्ति गइसकेछ अनि त्यसको पोलहरू पनि बोकेर सहयोग गर्दै हुनुहुन्छ।
अथक मेहनत पश्चात चाहिँ यति बेला उहाँहरूले यो 4G डाँडामा यो पोल ल्याउन सफल हुनुभएको छ।
से श्रमदाताज्यू, तपाईँहरूलाई कोटी कोटी प्रणाम छ है।
हामी अझै पनि यो 4G डाँडादेखि यो ठाउँमा चाहिँ टावर बनाउने भन्ने खालको कुरा हामीले सुनेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अझै पनि एक खुड्किला जति माथि उभिनु के अरे जानुपर्ने अवस्था छ। त्यसको लागि उहाँहरू चाहिँ नि यति बेला यहाँ एकैछिन बिसाएर चाहिँ जाने तयारीमा पनि हुनुहुन्छ साथीहरू। ल दार्चुलामा आएर चाहिँ श्रमदाताहरूले फगत एउटा पुल मात्रै पुलको काममा मात्रै श्रमदान गरिराख्नु भएको छैन।
होइन, तलबाट कतिजनाले बोकेर लगिदिँदै हुन्छ, कति सहयोग गर्दै हुन्छ हाम्रा श्रमदाताहरू,
दुम्लिङवासीको लागि सेवा सुविधाको लागि चाहिँ टावरको लागि पोल बोक्ने काम पनि यति बेला यसरी गरिराख्नु भएको छ है।
हाम्रा श्रमदाताहरू, हाम्रा श्रमदाताहरू है, यो चाहिँ हाम्रो श्रम संस्कृतिको श्रमदाताहरू।
हेर्नुहोस् ल, कहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूको सम्मानको लागि पनि जति सक्दो तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु है त।
कुरो बुझ्नुभयो?
स्थानीय पनि हुनुहुन्छ यहाँ, फेरि श्रमदाता मात्रै हुनुहुन्छ भन्ने कुरा होइन। फेरि यहाँ हाम्रो जीवन सर हुनुहुन्छ होइन, यता प्रभात सर, यहाँ सर हुनुहुन्छ होइन, उहाँहरू पनि हुनुहुन्छ है त।
एउटा निस्वार्थ भावनाले उहाँहरूले सहयोग गरिरहनु भएको छ
ल फाइनली यति बेला उहाँहरूले ल्याइसक्नु भएको छ
र पनि विरोधीहरू विरोध गरिबस्छन्।
यो टावरको लागि आवश्यक सामग्री है त।
माका डक्स।
सबैको जय होस्, जय दार्चुला, जय दुम्लिङ।
जय दुम्लिङ, जय दार्चुला।